नमस्कार साथीहरू, यदि हजुरहरूको सी रिजल्टमा एनजी आएको छ, रिटोटलिङ गर्न चाहनुहुन्छ भने यस भिडियोमा मैले सी इक्जाममा एनजी आएको सब्जेक्टको रिटोटलिङ कसरी गर्ने भन्ने सम्पूर्ण प्रक्रिया सजिलो तरिकाले एक्सप्लेन गरेको छु। यदि तपाईँलाई आफ्नो मार्क्स गलत भएको जस्तो लाग्छ भने यो भिडियो तपाईँको लागि धेरै उपयोगी हुन्छ। सो भिडियोतिर लागौँ हामी। रिटोटलिङ गर्नको लागि गुगल या क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूले सर्च बक्समा टाइप गर्नुहोला see.gov.np। यति लेखिसकेपछि सर्च गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यसलाई हजुरहरूले स्क्रोल डाउन गर्नुहोला, माथि गर्नुहोला। अब यहाँ सबभन्दा तल यहाँ लेखेको छ, पूर्ण योग्य रिटोटलिङको लागि यहाँ क्लिक गर्नुहोस्। यसमा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरले आफ्नो सेम्बल नम्बर राख्दाखेरि पछाडिको एबिसिडीवाला अक्षर नराख्नुहोला, मात्र 1 2माको अक्षर राख्नुहोला। जस्तै म आफ्नो सेम्बल नम्बर र डेट बर्थ राखेर सर्चमा क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसलाई अलि स्क्रोल गर्नुहोला, माथि गर्नुहोला र एउटा विषयको रिटोटलिङ गर्दा 500 लागिरहेको छ। अब हजुरहरूले कुन कुन विषयमा रिटोटलिङ गर्न चाहिरहेछौ, यो लिस्टबाट हेरेर त्यो सबै विषयमा टिक लगाउनुहोला, जुन जुन विषयमा रिटोटलिङ गर्न चाहिरहेछौँ। जस्तै म दुईवटा विषयमा रिटोटलिङ गर्न चाहिरहेछु, त्यही भएर म दुईवटा विषयमा टिक लगाउँछु। अनि टिक लगाइसकेपछि यसलाई अलि स्क्रोल डाउन गर्नुहोला। अनि तल लेखेको छ पे भ्यू अनि पे युजिङ। हजुरहरूले पे युजिङमा क्लिक गर्नुहोला। पे युजिङमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूको भाउचर विवरण हेराइदिनुहुन्छ अनि दुईवटा विषयको जम्मा 1000 लाग्छ, यहाँ हेराएको छ। रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस्। यसमा के भनिरहेको छ भने रिटोटलिङ गरिरहेको पेमेन्ट जुन 1000 लागिरहेको छ, त्यो कुन वालेटको थ्रु बुझाउनुहुन्छ, आइपिएसको थ्रु कि ई सेवाको थ्रु कि खल्तीको थ्रु कि नेपाल पे क्युआरको थ्रु बुझाउनुहुन्छ। जस्तै म ई सेवाबाट बुझाइरहेको छु, त्यही भएर म ई सेवामा क्लिक गरेँ। ई सेवामा क्लिक गर्दाखेरि अब
इन्टरफेस आउँछ। यसमा हजुरहरूको रिटोटलिङ गर्दा कति अमाउन्ट लागिरहेछ त्यो हेराइदिन्छ माथि। अनि तल हजुरले आफ्नो ई सेवा आइडी लेख्नुहोला, इमेल वा मोबाइल नम्बर लेख्नुहोला ई सेवाको। अनि तल पासवर्डमा ई सेवामा प्रयोग गरिरहेको 4 डिजिटको पिन लेख्नुहोला। अब ई सेवा आइडी र पासवर्ड लेखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यसमा टोकेन नम्बर लेख्नुपर्ने हुन्छ। यो टोकेन नम्बर हजुरको मेसेजिङमा आउँछ ओटिपी कोड भनेर, त्यही ओटिपी कोड टोकेन नम्बरमा लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। फेरि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नु, कन्फर्ममा क्लिक गरिसकेपछि हजुरको पेमेन्ट सक्सेसफुल भइहाल्छ। यहाँ लेखेको छ, "The payment for retotaling has been completed. Please visit the SEE website see.gov.np regularly for update." हजुरहरूले आफ्नो रिजल्ट हेर्नको लागि सधैँ सीको वेबसाइटमा हेर्नुहोला। अनि मेरो भिडियो मनपर्छ भने like, subscribe, comment and share गरिदिनु होला, फलो पनि गरिदिनु होला। धन्यवाद।